नमस्कार, कार्यक्रम हेलो मौसममा स्वागत छ। म गोविन्द खत्री।
हेलो मौसम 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 मौसम।
मौसम सम्बन्धी जानकारी र मौसमी विपदबाट जोगिने उपायबारे जानकारी दिने यो विशेष कार्यक्रम जागरण एफएमबाट हरेक हप्ताको आइतबार र बुधबार बिहान 7 बजेपछि आउने गर्दछ। कार्यक्रम हेलो मौसममा हामी विभिन्न मौसमी सूचना र मौसमी विपदबाट कसरी जोगिने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। आज भने म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को शान्ति विकास टोलमा आइपुगेको छु। वीरेन्द्रनगरको मुख्य बजारको दक्षिणतर्फ रहेको यस टोलमा आज हामी बालबालिकाहरूलाई चिसोमा कसरी जोगाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यहाँ देखिरहनु भएको छ तपाईँले, छलफलका लागि महिला दिदीबहिनीहरू आफ्नो बच्चालाई काखमा च्यापेर यहाँ उपस्थित हुनुभएको छ। हामीसँग बालरोग विशेषज्ञ डाक्टर पनि सँगै आउनुभएको छ। हामी बालबालिकालाई चिसोबाट अभिभावकहरूले कसरी जोगाइरहनु भएको छ भन्ने विषयमा छलफल गर्छौँ र डाक्टरका सुझाव पनि सुन्छौँ। नमस्कार सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? ए ल, म पनि बसौँ है तपाईँहरूसँगै कुराकानी गर्नलाई। यहीँ बसौँ, तपाईँहरूसँग यहीँ बसौँ। ए ल, अब चिसो मौसम छ। अब यस्तो चिसो मौसम त अब हरेक वर्ष आउने गर्छ। बच्चाहरूलाई चाहिँ तपाईँहरूले चिसोको बेला कसरी चिसोबाट जोगाउने उपायहरू गर्ने गर्नुभएको छ? कतिको बिरामी हुन्छन् बच्चाहरू चिसोमा?
घाँटी घ्यार घ्यार हुने, अनि नाकहरू बुज्जिने, ज्वरो आउने, अनि दिउँसोमा अलि ज्वरो नआउने, रातिमा धेरै आउने।
मेरो नानीलाई चाहिँ अनि भुँडी सुन्निने छ, अनि पेट सुन्निने, अनि निमुनिया हुने, अनि घाँटी स्याहाँ स्याहाँ भएर त्यस्तै भइरहेछ। अनि दुई तिनचोटि दबाई गरेर अनि अलिक ठिक भयो। यो चिसोको कारणले धेरै नानीलाई स्याहाँ स्याहाँ निमुनिया हुने रहेछ।
हुन्छ, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ विष्णा सुनार, घर बिनापा 10, शान्ति विकास टोल। चिसो समयमा मेरो बाबुलाई चाहिँ धेरै जस्तो होइन यस्तो घ्यार घ्यार हुने, सास फेर्न अलिक गाह्रो भएको जस्तो समस्या आउँछ, रुगाखोकी लाग्ने, पातलो सिगानहरू बगाउने त्यस्तो समस्या छ। अनि राति सुत्दा पनि छाती एकदमै होइन भड्केको जस्तो हुने त्यस्तो समस्याहरू आउँछ मेरो बाबुमा। अनि अलि अब चिसो बढी भयो भने उसलाई अलि पसिना, अलि बाक्लो कपडा लगाइदिने, पसिना पनि बढी आउँछ कि, पसिनाहरू आएर पनि होला सायद त्यस्तो घ्यार घ्यार हुने।
हुन्छ, तपाईँहरूको कुरा सुन्यौँ हामीले, अझ यी धेरै कुरा गर्छौँ हामी एकछिनमा। अहिले पनि डाक्टर साहब पनि आइपुग्नु भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर अनिता दाहाल हामीसँगै कुराकानी गर्नका लागि आइपुग्नु भएको छ। अहिले चाहिँ उहाँलाई स्वागत गरौँ।
नमस्ते सबैजनालाई।
नमस्कार डाक्टर साहब। हुन्छ डाक्टर साहब।
हाई, सबैजना सन्चै हुनुहुन्छ? बाबुहरू पनि ठिक छन्? समस्या छ।
डाक्टर साहब, हामीले चाहिँ आज यो चिसो मौसममा विशेष गरी बालबालिकाहरूलाई कस्ता खालका समस्या उहाँहरूले भोग्नु भएको रहेछ र केही उहाँहरूका समस्याहरू पनि सुन्यौँ। जस्तो चिसोमा चाहिँ धेरै जसो उहाँहरूको बच्चाहरूलाई घाँटी घ्यार घ्यार गर्ने, त्यसै गरी रुगाखोकीहरू लाग्ने त्यस्तो खालको समस्याहरू देखिँदो रहेछ। विशेष गरी उहाँहरूसँग पनि छलफल पनि गर्छौँ हामी एकछिनमा, उहाँहरूका थप समस्या पनि सुन्छौँ। पहिला यहाँको कुरा सुनौ न, विशेष गरी बच्चालाई चाहिँ चिसो महिनामा देखिने खालको साझा समस्याहरू चाहिँ कस्ता खालका हुन्?
आज अब यो मौसममा होइन, चिसोमा चाहिँ तपाईँहरूको बच्चालाई चाहिँ धेरै समस्या देखिन्छ। जस्तै देखिने भनेको समस्या भनेको जुन चिसो मौसमको तापक्रम हुन्छ नि, त्यो तापक्रमले चाहिँ बच्चाहरूको छाला र तपाईँहरूको बच्चाहरूको श्वास प्रश्वासको समस्या धेरै देखिन्छ र कसै कसैलाई पेट दुख्ने समस्या पनि हुन्छ हुन चाहिँ होइन। अब यो छालाको समस्यामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको यो बाहिरको ह्युमिडिटी हुन्छ, चिसोपनले चाहिँ तपाईँहरूको यो बच्चाहरूको छालाहरू फुट्ने, सुक्खापन हुने होइन हुन्छ, सुक्खापन हुने, फुट्ने होइन, अनि रिङ्कल परे जस्तो गर्ने, अनि छाला कत्रा कत्रा उक्किने खालको समस्या हुन्छ। त्यसलाई अब हामीले कसरी जोगाउने भन्ने कुरा हामी एकछिनमा छलफल गरौँला। र त्यो सँगसँगै मेन छालाको सँगसँगै अर्को मेन इम्पोर्टेन्ट समस्या र बच्चाहरूले भोगिरहेको समस्या भनेको रुगाखोकीको समस्या। जस्तै फर्स्टमा हाम्रो सुरु हुने भनेको नाकबाट सुरु हुन्छ। जस्तै नाक बुझिने, नाक बुझ्यो भने अब एउटा कुरा के थाहा पाउनुपर्छ भने 1 वर्षभन्दा मुनिको बच्चाहरू सास फेर्ने भनेको नाकले सास धेरै फेर्छन्, त्यही भएर त्यस्तो खालको बच्चाहरूलाई चाहिँ अलिकति नाकहरू सुक्खा भएर नाक बुझ्यो भने घ्यार घ्यार समस्या धेरै आउँछ। धेरै जसो तपाईँहरूको जिज्ञासा के हुन्छ भने मेरो बच्चा राति धेरै घ्यार घ्यार गर्छ भन्ने जिज्ञासा धेरैको हुन्छ। मैले काम गर्ने क्रममा हस्पिटलमा पनि धेरैजना आउनुहुन्छ, दिउँसभरि ठिक हुन्छ डाक्टर साहब, जब राति पर्छ मेरो बच्चालाई सास फेर्न गाह्रो भएर कोखा हान्यो भन्नुहुन्छ क्या। त्यो भनेको मतलब नाक बुझेर बच्चालाई सास फेर्न गाह्रो भएर घ्यार घ्यार आएको होइन, त्यस्तो खालको समस्या हुन्छ। र अर्को दोस्रो समस्या भनेको घाँटीको समस्या। बच्चालाई चिसोले गर्दाखेरि चाहिँ घाँटीहरू सुन्निने हुन्छ, त्यसले गर्दाखेरि सास फेर्न गाह्रो हुने, घ्यार घ्यार आवाज आउने, कोखा हाने जस्तो देखिने र त्यो समस्या उपचार राम्रोसँग गरिएन र बच्चाको चिसोपन बढ्दै गयो भने चाहिँ त्यही घाँटीको समस्या चाहिँ फोक्सोसम्म गएर बाहिर आउने आवाज र बच्चालाई कहिलेकाहीँ सासै फेर्न गाह्रो भएर बच्चा निलो हुने, बच्चा दुध नचुस्ने होइन, अनि खोक्दा खोक्दै उल्टी गर्ने होइन, त्यस्तो खालको समस्या देखा पर्न सक्छ। त्यो सँगसँगै अब मैले धेरैजसो हस्पिटलमा बिरामीहरू आउने क्रममा चाहिँ छाला र सासको समस्या सँगसँगै पेट दुख्ने समस्या, बच्चाले खाएको कुरा राम्रोसित नपचाइदिने, उल्टी हुने, भमिट हुने, त्यस्तो खालको समस्या पनि देखिरहेको छ होइन। अरू त्यो बाहेक भनेको देखिने भनेको निमोनिया। अब यो घ्यार घ्यारहरू बढ्दै गयो भने चाहिँ निमोनियाहरूमा बढ्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर तपाईँहरूको यो साना बच्चाहरूलाई देखिने भनेको यो तिनवटा प्रब्लम मेन, पेटको, छाती र घाँटीको र नाक बुझिने समस्या, त्यो सँगसँगै छालाको समस्या पनि धेरै हुन्छ।
अघि हामीले छलफल गर्दाखेरि पनि तपाईँहरूले भन्नुभएको समस्या यस्तै यस्तै थियो, अहिले डाक्टर साहबले भन्नुभयो जस्तो। यसबाहेक पनि केही तपाईँहरूको बच्चाहरूलाई त्यस्तो समस्याहरू देखिने गरेको छ?
मेरो नानीलाई चाहिँ अनि भुँडी सुन्निने छ, अनि पेट सुन्निने, अनि निमोनिया हुने, अनि घाँटी स्याहाँ स्याहाँ भएर त्यस्तै भइरहेछ। अनि दुई तिनचोटि दबाई गरेर अनि अलिक ठिक भयो। यो चिसोको कारणले धेरै नानीलाई स्याहाँ स्याहाँ निमोनिया हुने गरेछ।
तपाईँको बच्चाको के कुरा राख्दै हुनुहुन्थ्यो?
मेरो बाबुलाई बिरामी भएको भइगर्छ कि हप्तामा एक हप्ता सन्चो हुन्छ भने दुई हप्ता बिरामी भइरहन्छ।
कस्तो खालको बिरामी?
यस्तो अब निमोनिया त भएको छैन अझसम्म, हुन त ऊ भइरहन्छ कि यो ढुका खोकी लागेको लागे चिसोमा आफू सेक्न भन्ने हो भने दिनकै सेकिरहन्छ, बिहान बेलुका आगो बालेर सेकिरहन्छु। अनि यस्तो खानेकुरा पनि खासै आजकल खाना पनि खाँदैन, रोको रोइ गर्ने, तौलमा पनि नबढ्ने।
मेरो नानी पनि खाना खाँदिन अनि रोएको रोइ गर्ने धेरै। आज 3-4 दिन भयो लास्टै बिराम भइछ, आँखाबाट आँसु बग्ने, रोएको रोइ गर्ने, खाना त पटक्कै केही पनि खाइदिन्न यसले। निमोनिया चाहिँ भएको छैन आजसम्म। खाना त एक थोपा पनि, दुध लगाएको दुध पनि खाइदिन्न। अनि अरू त त्यस्तो केही समस्या छैन।
बच्चाहरूलाई चिसो मौसममा बाहिरको यो तापक्रमको छ नि, बिहान र साँझको तापक्रम चाहिँ दिउँसोभन्दा अलिकति कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नाक चाहिँ के हुन्छ, नाक सुक्खा भएर त्यहाँ डल्लो भएर बसिदिन्छ सिगान होइन। अनि 1 वर्षभन्दा मुनिको बच्चाहरू छन् नि, जो अघि उहाँले पनि भन्नुभयो, 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ सास उनीहरूले मुखबाट फेर्दैनन्, उनीहरूले फेर्ने भनेको नाकबाट। जस्तै तपाईँले नाक बुझेछ अनि दुध खाने मुन्टो तपाईँले मुखमा हालिदिनु भयो अथवा केही खाइदिनु भयो भने उनीहरूलाई सास फेर्न सक्दैनन् अनि उनीहरूले खानै छोडिदिन्छन्, एक नम्बरको कुरा होइन। तपाईँले भने त्यही भएर हामीले जहिले पनि हामीले हस्पिटलमा आउने बिरामीलाई मैले के भन्छु भने औषधिवालाले नाक सफा गर्ने होइन कि सादा पानी पाउँछ क्या त्यो बट्टामा। अब सादा पानी कहिलेकाहीँ किन्नै सक्नु भएन भने त हामीले घरमा पानी उमालेर होइन त्यसमा अलिकति नुन हालेर कटनमा चोपेर नाक सफा गरिदिनु भन्छौँ। नत्र भने बजारमा चाहिँ एउटा बट्टामा चाहिँ सादा पानीको बट्टा पाउँछ, त्यो चाहिँ हालेर सफा गर्नु प्रत्येकचोटि। अहिले जाडो मौसममा त बिहान 6 बजेदेखि 8 बजेसम्म चाहिँ लगातार 2-3 चोटि गर्ने, सफा गर्ने, जसले गर्दा नाक खुल्छ अनि खान पनि सजिलो हुने भयो होइन। अनि अर्को भनेको चाहिँ रातिको टाइममा पनि तपाईँले जब बच्चालाई दुध चुसाउनु अगाडि अथवा दुध खुवाउनु अगाडि चाहिँ नाक मजाले त्यो सादा पानी हालेर नाक खुलाइदियो भने चाहिँ बच्चाले खाइदिन्छन् है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने निमोनिया भनेको छुट्टै हो, नाक बुझिनु घ्यार घ्यार हुनु भनेको छुट्टै हो। किनभने त्यो घ्यार घ्यार र नाक बुझिनु भनेको चिसोले गर्दाखेरि हुने हो। निमोनिया फेरि कहिलेकाहीँ के हुन्छ नि, भाइरल इन्फेक्सन अनि ब्याक्टेरियल इन्फेक्सन निमोनिया हुन्छ। त्यस्तो भयो भने उपचार नगरिकन सुधार चाहिँ हुँदैन होइन। सिम्पल खालको नाक बुझेर बच्चाले दुध नचुस्दिनु, छाती अलिअलि घ्यार घ्यार हुनुलाई चाहिँ हामीले घरमै उपचार गर्न सकिन्छ यो तरिकाले। अनि अर्को तपाईँले भनेको, अर्को तपाईँको समस्या भनेको चाहिँ आँखाबाट आँसु चुहियो भन्नुभयो होइन। हाम्रो के हुन्छ भने हाम्रो आँखाको नली एउटा हुन्छ, जो आँखाको नलीबाट जुन जहिले पनि हाम्रो मात्रै होइन, बच्चाहरू 1 महिनाभन्दा माथिको बच्चाहरूमा चाहिँ सबैको आँसु बन्छ, नर्मली हाम्रो पनि बनिरहेको हुन्छ। त्यो आँसु चाहिँ प्रत्येक घन्टामा प्रत्येक मिनट बनिरहेको हुन्छ। अनि त्यो आँसु चाहिँ बाहिर किन आउँदैन भन्दाखेरि त्यो आँखाको भित्र भागबाट नाकसम्म एउटा नली हुन्छ, त्यही भएर हाम्रो बनिरहेको आँसु चाहिँ त्यो नलीबाट नाकमा आउँछ अनि त्यो बाहिर आउँदैन। त्यही भएर हामीले आँसु चुहे जस्तो मान्दैनौँ। जो बच्चाहरूलाई, बच्चा मात्रै होइन ठुलो मान्छेलाई पनि रुगाखोकी लाग्यो भने के हुन्छ भने त्यो नली हुन्छ नि बन्द भइदिन्छ, त्यसले गर्दाखेरि आँखाबाट आँसु चुहे जस्तो धेरै देखिन्छ। त्यही भएर रुगाखोकी लागेको बच्चा होइन, नाक बुझेको बच्चाहरूलाई चाहिँ आँखाबाट आँसु चुहिन्छ। त्यही भएर नाक सफा गऱ्यो भने त्यो आँसु चुहिने समस्या पनि कम भइहाल्छ है त। बुझ्नुभयो?
धेरै जसो यहाँ दिदीबहिनीहरूको कुरा सुन्दा पनि बच्चाहरूलाई श्वास प्रश्वासमा समस्या, घाँटी घ्यार घ्यार हुने यस्तो समस्याहरू देखिएको रहेछ। अघि यहाँले पनि बच्चाहरूलाई चाहिँ देखिने साझा समस्यामा त्यो एउटा प्रमुख समस्याको रूपमा देखिन्छ भन्नुभएको थियो हस्पिटलमा हेर्ने केसहरूमा पनि। कसरी त्यो समस्यालाई चाहिँ कम गर्ने अथवा उपचार घरमै त्यस्तो चाहिँ जोगाउने उपायहरू चाहिँ के हुनसक्छ?
एउटा उपचार गर्ने भनेको घरमै घरेलु उपचार गर्ने होइन। घरेलु उपचार कसरी गर्न सकिन्छ भन्दाखेरि कहिले पनि बच्चाहरूलाई मैले अहिलेसम्म प्र्याक्टिसमा आइरहेको मैले कसैलाई पनि खोकीको औषधि दिँदिनँ। सिम्पल छातीसम्म पुगेको छैन भने चाहिँ हामीले खोकीको औषधि खाने होइन। यहाँ धेरैजना आउनुहुन्छ कि औषधि खाएर बाहिरबाट यति धेरै औषधि खाएर हस्पिटलमा आइरहन्छ, त्यो भनेको रङ हो। बाहिर मेडिकलमा जानुभयो भने तपाईँलाई यति धेरै औषधि दिनुहुन्छ कि त्यसले घाँटी सन्चो गराउने भन्दा पनि त्यो आमाहरूको लागि यो औषधि खाइदिए ल सन्चो भइदिएन भन्ने मात्रै हुन्छ। त्यही भएर हामीले घाँटी घारघार छ, खोकी लागेछ र छातीसम्म पुगेको छैन भन्ने गर्ने भनेको घरेलु उपचार हो यो। मलाई हस्पिटलमा कोही आउनुभयो भने पनि मैले भन्छु के भन्छु, घरमै तातो पानी बनाएर खुवाउनु, त्यो भनेको बेस्ट हो खोकीको लागि र घाँटीको घारघारको लागि। जबसम्म उसको फोक्सोसम्म सङ्क्रमण पुगेको छैन तबसम्म हामीले औषधि खान पर्दैन। अब घरमा हामीले के गर्नुपर्छ भन्दाखेरि एक किसिमले एउटा चाहिँ सादा पानीको बाफ, जस्तो तपाईँले पानी उमाल्नुहुन्छ नि, होइन, पानी उम्लिँदा के आउँछ, बाफ आउँछ नि होइन। त्यो बाफको धेरै नजिक त होइन, सानो बच्चाहरूलाई चाहिँ बाफ आइरहेको ठाउँमा अब एउटा बाफ आइरहेको साथमा राख्नु, त्यो बाफले चाहिँ बच्चाको सास, यो नाकको नली, घाँटीको नली र घाँटीको जुन नली सुन्ने छ नि त्यसलाई चाहिँ सुकाउन मद्दत गर्छ र योलाई सुथिङ गर्छ। त्यसले गर्दाखेरि खोकी एउटा कम हुन्छ। अब अर्को अप्सन भनेको चाहिँ कसै कसैलाई चाहिँ हामीले बाफै लगाउनु भन्छौँ, सादा पानीको बाफ मास्क लगाएर होइन। अब त्यो चाहिँ तपाईँहरूको लागि त हस्पिटल जानुपर्छ, त्यही भएर त्यो अप्सन भएन भने पानी एउटा पानी बट्टा के अरे भाँडामा पानी उमाल्ने, भुकभुक उम्लिरहेको पानीमा के आउँछ, बाफ आउँछ नि, त्यसको साइडमा राख्दै पनि त्यसले पनि त्यसलाई बच्चालाई खोकी कम पनि गर्छ, नाक पनि बुझेको कम गर्छ अनि घ्यार घ्यार पनि कम हुन्छ एक नम्बरमा होइन। दुई नम्बरमा चाहिँ तपाईँहरूले घरेलु उपचार भनेको उमालेको पानीमा अदुवा, बेसार अनि अर्को भनेको तुलसीको पत्ता होइन, त्यो हालेर त्यसमा अलिकति एक चम्चा, 1 वर्षभन्दा माथि उमेरको बच्चाहरूलाई चाहिँ एक चम्चा मह हालेर घोलेर खुवाउनु भयो भने तपाईँहरूले बजारमा हनिटस भन्ने एउटा कफ सिरप पाउँछ क्या, हो त्यस्तै गरेर घरमा त्यो बनाउन सकिन्छ। जुन तपाईँले हनिटस भन्ने खोकीको औषधि किनेर खानुभन्दा तपाईँले यही पानी, अदुवा, बेसार र अलिकति एक चम्चा हनी हालेर जुन बनाउनुहुन्छ नि त्यसले नै खोकीको काम गर्छ। त्यसले तपाईँको खोकी सन्चो गराउँछ, घ्यार घ्यार पनि कम हुन्छ र घाँटी सुन्नेको पनि कम गराउँछ। यसलाई चाहिँ दिनमा मिनिमम पनि 3 चोटि खुवाइदिनु भयो भने बाहिरबाट किनेको औषधि सरह यसले काम गर्छ, दुई नम्बरमा होइन। अनि अर्को भनेको चाहिँ अब तपाईँहरूको घाँटी घ्यार घ्यार हुने भनेको चिसोले गर्दाखेरि हो। त्यही भएर त्यस्तो खालको बच्चाहरूलाई यहाँ तपाईँहरूले अघि पनि भन्नुभयो हामी बच्चालाई सेकाउँछौँ भन्नुभयो 2-3 चोटि आगो बालेर, तर यसमा चाहिँ तपाईँहरूले गरेको काम एकदम राम्रो। तर एउटा के काम गर्दाखेरि झन् राम्रो हुन्छ भन्दाखेरि आगोमा भन्दा पनि कोइलाले सेकाउने। किन रहेछ त्यसमा भन्दाखेरि जस्तो आगोमा जुन तपाईँले धुवाँ आउँछ नि, त्यो धुवाले चाहिँ सानसानो कणहरू हुन्छ, त्यसले चाहिँ फोक्सोमा गएर र घाँटीमा गएर झन् खोकी बढाइदिन्छ। यहाँ धेरैजना आउनुभएको हुन्छ हस्पिटलमा, मैले बच्चालाई सेकाएको सेकाइ गर्छु दिनमा 3-4 चोटि, झन् खोकी बढ्छ भन्नुहुन्छ। तपाईँहरूले आगोमा सेकाउनु भयो भने बच्चाको खोकी झन् बढ्छ। त्यही भएर जहिले पनि कोइलाले सेकाउने, बच्चालाई जहाँ धुवा हजुर हामीले बनाउने घरमा दाउरा कोइला, किनेको वाला कोइला होइन फेरि होइन, किन हामीले दाउरा बाल्छौँ त्यो पछि कोइला बन्छ नि, त्यसले बच्चालाई सेकाउने।
खनिजवाला कोइला भन्नुभयो, जस्तो दाउराको पनि कोइला भन्छ।
सबैले बुझ्नुभयो है। अनि अर्को भनेको चाहिँ तातो पानीहरू बच्चालाई त्यो सँगसँगै न्यानो बनाएर राख्नु पर्यो। चिसोले चाहिँ गर्दाखेरि बच्चा घाँटी घ्यार घ्यार र छाती घ्यार घ्यार हुने भएको भएर त्यो सँगसँगै नाक बुझिने भएको भएर बच्चाहरूलाई चाहिँ अर्को भनेको न्यानो बनाएर राख्ने हो। न्यानो कसरी राख्ने भन्दाखेरि एकदमै धेरै कपडा, बाक्लो कपडा लाएर गर्नुहुन्न। उहाँले अघि हामीले समस्या बुझ्दा पनि पसिना धेरै आउँछ भन्नुभयो होइन। पसिनाले बच्चालाई निमोनिया त गराउँदैन होइन। 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ एकदमै धेरै पसिना आउँछ। किन हुन्छ भन्दाखेरि उनीहरूको मेटाबोलिक रेट भनेको उनीहरूको भित्री बढ्ने बेलामा उनीहरूको मेटाबोलिजम धेरै भएको भएर पसिना आउँछ। तर त्यसैमा तपाईँले जाडोमा धेरै जाडो हुन्छ भने एकदम बाक्लो कपडा लाग्नु भयो भने 3-4 वटा समस्या हुन्छ। त्यही भएर हामीले बच्चालाई न्यानो बनाएर चाहिँ राख्नु पर्यो, तर एकदमै मोटो लगाउँछु भन्ने चाहिँ होइन। त्यही भएर अब न्यानो पनि कसरी राख्ने कपडा लाएर भन्दाखेरि 3-4वटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। अब उलनको कपडा लाउने भन्दैमा सुरुदेखि उलनको कपडा लाउने होइन। सुरुमा फर्स्टमा चाहिँ बच्चालाई लेयरमा लाउने, एउटै कपडा लगाउने यत्रो बाक्लो लगाउँछु भनेर बच्चालाई हुँदैन। लेयरमा भनेको मतलब पातलो भित्र लगाउने अनि एक लेयर बाहिर उलन लगाउने होइन। भित्रपट्टि युजली के बेस्ट हुन्छ बच्चालाई भन्दाखेरि भुवादारहरू कटनको कपडाले चाहिँ त्यो भुवा आउने कपडाले चाहिँ बच्चालाई खोकी लाउने, इरिटेसन गराउने हुन्छ। त्यही भएर भित्रपट्टि लगाउँदाखेरि कटनको कपडा हुन्छ नि, एक लेयर भित्र कटन कपडा लगाइदिने, त्यसपछि बाहिर सकेसम्म 2 देखि 3 लेयर भन्दा धेरै लगाउने होइन। कसै कसै लगाउनुहुन्छ कि भित्र केही नै हुँदैन हस्पिटलमा, बाहिर आउँदा यत्रो ठुलो बाक्लो ज्याकेट लगाएर आउनु हुन्छ बच्चाहरूलाई, त्यो झन् चिसो भएर गरिरहन्छ। त्यही भएर एक लेयरको भित्र कटनको कपडा लगाइदिनु होइन, अनि बाहिर उलनको एक लेयर लगाइदिनु, जसले गर्दाखेरि चाहिँ तापक्रम भित्रबाट बाहिर जान पाउँदैन र बाहिरको चिसो भित्र जान पाउँदैन है त। अनि 2 नम्बरमा कपडाको कुरा भयो। 2 नम्बरमा चाहिँ बच्चाहरूको शरीरबाट तापक्रम जाने ठाउँ भनेको 3टा ठाउँ हो, एउटा टाउको, छाती र हात र खुट्टा। त्यही भएर यति जस्तै टाउको यो कपडाको सँगसँगै टोपी लगाइदिनु, जसले चाहिँ कानहरू यो यहाँदेखि यति छामिने खालको टोपी हुन्छ नि, त्यो मजाले लगाइदिन पर्छ। 2 नम्बरमा छाती ढाक्ने गरेर छातीमा चाहिँ न्यानो हुन पर्यो, किनभने चिसो जाने ठाउँ भनेको टाउको, छाती र हात र खुट्टा हुन्छ होइन। त्यो भएर छातीमा चाहिँ खुल्ला हुनु भएन, यहाँ खुल्ला भएको कपडा सकेसम्म नलगाइदिने होइन। 3 नम्बरमा चाहिँ हात र खुट्टा, पन्जा र मोजा, त्यो चाहिँ सबै बच्चालाई लगाइदियो भने चिसो छिर्ने सम्भावना एकदम कम हुन्छ र तपाईँहरूको बच्चालाई रुगा खोकी नाक बुझिने समस्या पनि एकदमै बन्द भइहाल्छ। बुझ्नुभयो? अब हामीले नाक खुलाउने सँगसँगै घाँटी घ्यार घ्यार भयो भने चाहिँ 3-4वटा कुरा गर्ने, तातोले सेकाउने, कोइला सकेसम्म कोइलाले, अब तपाईँहरूसँग छ भने हिटरले, तर हिटरलाई चाहिँ तपाईँहरूको घरमा छ भने हिटर चाहिँ लामो बेरसम्म चाहिँ चलाउनु हुँदैन है त। किनभने हिटर लामो बेरसम्म चलायो भने त्यसले तपाईँहरूको छालाको त्यो चिसोपनलाई तानिदिन्छ। त्यही भएर मिनिमम पनि 1 घन्टाभन्दा बढी चाहिँ हिटर नलगाइदिनु होला होइन। 2 नम्बरमा होइन तातोपन गराउनु। अनि 3 नम्बरमा घरेलु उपचार, तातो पानीहरू कसरी खाने होइन, कच्चीचुटी खाने, घरमै बनाउने भन्ने कुरा। अर्को भनेको बाफ कसरी लगाउने भन्ने कुरा नि मैले सिकाएँ होइन। अर्को कुरा भनेको बच्चालाई न्यानो बनाउने कुरा। यतिले गर्यो भने चाहिँ हाम्रो बच्चाको खोकी पनि कम हुन्छ, घ्यार घ्यार पनि कम हुन्छ होइन, बच्चालाई निमोनिया हुने सम्भावना कम हुन्छ। यति गर्दा पनि बच्चाको घ्यार घ्यार बढेको बढेको गयो, बच्चा अलिक निलो हुन लाग्यो, बच्चाले झन् चुसेन दुध होइन, नाक बुझे छैन तैपनि दुध चुसे छैन होइन, बच्चा लथरक्क पर्यो भने चाहिँ कहिलेकाहीँ हामीले के सोच्नुपर्छ भने यो घाँटीको होइन उसको सङ्क्रमण चाहिँ बढेर फोक्सोसम्म गयो, निमोनिया भयो कि भन्ने हुन्छ। हो त्यो कन्डिसनमा चाहिँ तपाईँहरूले बाहिरबाट जे पाए त्यो औषधि चाहिँ नखाइदिनु होला। एक ठाउँमा चाहिँ स्वास्थ्य संस्था अथवा कहाँ डक्टर भएको ठाउँमा गएर एकचोटि छाती सुनाएर चाहिँ बच्चालाई औषधि, जस्तै छातीसम्म निमोनिया भइसक्यो भने चाहिँ बच्चालाई औषधि नदिकन अथवा बाफ नदिकन उपचार गराउन सम्भव छैन होइन। अब यो जाडो मौसममा बच्चालाई देखिने समस्या भनेको छातीको लागि देखिने भनेको ब्रोन्कियोलाइटिस भन्ने एक किसिमको घ्यार घ्यार रोग हो, त्यसलाई निमोनिया त भन्दैनौँ, तर त्यस्तो छ भयो भने चाहिँ बच्चालाई हामीले हस्पिटलमा गएर औषधिवाला बाफ नदिएसम्म त्यो सन्चो हुँदैन होइन। त्यस्तो छ भने देखाइराख्नु पर्यो। र निमोनिया छ भने एन्टिबायोटिक अथवा औषधि नखाएसम्म बच्चाको त्यो वाला छाती घ्यार घ्यार चाहिँ समस्या समाधान हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरू हस्पिटलमा चाहिँ क्षेत्रीय हस्पिटल होइन त्यहाँ आयो भने सबै त्यो उपचार हुन्छ, डक्टरलाई देखाएर चाहिँ त्यसको समाधान चाहिँ गरिदिनु होला। बेस्ट भनेको तपाईँहरूले सक्नुहुन्छ भने नरिवलको तेल त्यो लगाएर दिनमा 2 चोटि मालिस गर्नुभयो र बच्चालाई घाममा राख्नुभयो भने यो छालाको समस्या समाधान हुन्छ हैन। कहिलेकाहीँ भएन भने चाहिँ गाई भैँसीको घिउ हुन्छ नि, त्यो नुहाउनेवाला घिउले त्यसले पनि मजाले मसाज गर्न सकिन्छ। र दिनमा दुईचोटि बिहान र बेलुकी तपाईँले मसाज गर्यो भने यो छालाको फुट्ने समस्या, सुक्खापन हुने समस्या चाहिँ निर्मूल भएर जान्छ।
आज हामीले बालबालिकाहरूलाई चिसोमा कस्ता खालका समस्याहरू देखिन्छन् र ती समस्याबाट हामी कसरी जोगाउन सकिन्छ भन्ने विषयमा छलफल गर्यौँ। तपाईँ यस्ता खालका मौसमी सूचना र मौसमी विपद लगायतका बारेमा जानकारी लिनका लागि जागरण एफएमबाट नियमित रूपमा आइतबार र बुधबार कार्यक्रम हेलो मौसम सुन्न सक्नुहुन्छ बिहान 7 बजेपछि भने अन्य सामग्रीहरू हाम्रो डिजिटल प्लेटफर्महरू फेसबुक, युट्युब, एक्स र इन्स्टामा पनि, टिकटकमा पनि सुन्न सक्नुहुन्छ। यति बेलासम्म कार्यक्रम सुनेर र हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। यो सामग्री उपयोगी छ भने तपाईँले अरूलाई पनि सेयर गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँलाई यदि यो उपयोगी लाग्छ भने तपाईँले हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँले अहिले हेरिरहेको सुनिरहेको माध्यममा कमेन्टमा पनि आफ्नो सुझाव राख्न सक्नुहुन्छ भने हामीलाई 083 524 142मा टेलिफोन गरेर पनि हामीलाई तपाईँले सुझाव दिन सक्नुहुन्छ। यति भन्दै कार्यक्रम हेलो मौसमको आजको अङ्कबाट प्रविधितर्फ साथ दिने अकबर खान लगायत सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट म गोविन्द खत्री पनि बिदा हुन्छु। नमस्कार।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।